हेलो एन्ड दर्शन नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। त्यो गाइस म चाहिँ दराङ जाँदैछु। गाडी आएन क्या भर्खर चाहिँ, गाडी आयो भने तपाईँको गाडीमा चर्र गइन्छ। म चाहिँ भर्खर हिँड्दै हो यहाँनिर, भर्खर रातडुङ्गा आएर त्यो गाइस म चाहिँ दराङतिर गइरहेको छु। आजको भ्लग चाहिँ तपाईँलाई एकदम मेरो पसलमा चटपट खान आउने, पानीपुरी खाने आउनेहरूको सकेसम्म भ्याएसम्म म भ्लग क्याप्चर गर्ने कोसिस गर्नेछु है। त्यो गाइस हेर्दै गर्नुहोला। मैले नयाँ भ्लग पनि हालेको छु क्यारिङ बोर्डको, त्यो पनि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला है त। ल ल भेटौँला अहिले बाटोमा, दराङतिर गएर भेटौँला। हस् त है त एकछिनलाई। भएन कि ढिलो भयो क्या आफूको, ग्राहक फर्किसके, लगभग 6-7 जना ग्राहक फर्किसके। म आएर यहाँ बसेँ, चाबी लाएर बसेँ मान्छे फेरि। मनी ब्याग एन्ड मनी ब्याग साटम के आफू मैले आएर दिनलाई क्या। भयो बा धेरै हेरौँ। यहाँ रातडुङ्गा रहेको छ गाइस है, ड्रागन देख्न सक्नुहुन्छ माथि। यहाँ चाहिँ मकै बारी ग्राम ग्राम दराम दराम के कहाँ छापे खाते बाइक पारिदियो पिर्तीमा फक्कर।
त्यही बाइक त अनि।
हो त्यही बाइक हो हाम्रो गाई। यस्तो गाइस तपाईँले विश्वास गर्नुहुन्न नि, 500को प्याकेटमा एउटा बुलेट बाइक बडट्ट ड्याममा। रातडुङ्गा साउजी, ठुलो साउजी उहाँ हुनुहुन्छ। अलिक ढिलो भयो क्या तपाईँको? हेत्रे यार ओपनिङ यार। ल है त गाइस म चाहिँ दराङ आइसकेको। यस्तो छ यहाँनिर हो ठ्याक्क यही हो। यताबाट आउनु मिल्छ, यताबाट आउनु पऱ्यो। यहाँ चाहिँ बाटो हुँदैछ, यहाँनिर हो। च्याप अब चाबी खोल्नुपर्छ। आइया, यहाँ कहाँ गइसक्यो चाबीको देखिन्न। यता पिन्छ है त चाबी, डबल लक हान्नु पर्छ दुइटा खानु सटर, त्यही भएर यता पनि हान्नुपर्छ। त्यो गाइस भर्खर दराङ आइसकेको छु। अब सामान टक्क च्याप्प पकाइन्छ, ट्याक्क रेडी गरेर राख्नुपर्छ होइन। यो फेरि यस्तो छ कि मा मन साह्रो छ। त्यो गाइस म अब सामान रेडी गर्छु, त्यसो भ्लगमा हेर्नु गर्नु होला। यहाँ चाहिँ टक्क लोकल काँक्रा छ गाइस है, ड्याङ्ग लाएर एउटो, अर्को लाएर ड्याङ्ग दुइटो लोकल काँक्रा हो नि त यो घरकै है गाइस। अब यस्तो पनि खोल्नुपर्छ। सही सही रेडबुलहरू आएछ, फ्रुटीहरू छ, फेन्टा, स्प्राइट, निम्बु पानी रे यो चाहिँ। अनि यो चाहिँ एप्पल जुस जेली एप्पल, यो चाहिँ जुस जेली स्ट्रबेरी है गाइस। छ सामानहरू अलिअलि। अझ कोकहरू ल्याइदिनु भनेको सानो सानो कोकहरू सिसाको। अनि फ्यान चलाइदिइहालेको यार एक लट दामी भयो होला। रेडबुल चिसो भयो होला, ठन चिसो हुन्छ सामान त नि है। रेडबुल छ है, जुसहरू छ, सबै आइटमहरू छ। त्यो गाइज आमामा साह्रो हावा खाँदा त एकछिन त मजा हुन्छ रे। त्यो गाइज मैले हिजो पनि भ्लग हालेको थिएँ, भन त मैले अघि नै भनेको छु होला, तर केही छैन, हेरेर गएर लाइक गर्नु पऱ्यो गाइज है। अरू केही नपऱ्यो नि यो लाइक हेर्नु त हेर्नु भइहाल्यो, भ्युज भइहाल्छ। अनि त्यसमा एक लाइक ट्याङ हानिदिएपछि सक्यो होइन। त्यो गाइज यो चाहिँ मेरो मनी इन the bank रहेको छ। मनी इन the ब्याङ्कमा चेन खुल्दै छ त्यसको त। त्यो गाइज म चाहिँ भर्खर आएको, एकछिन हावा खाएर अनि बल्ल ड्युटीतिर सुरु हान्नु पर्ला है त। ल गाइज है, अहिले मेरो उसमा चाहिँ के के पाउँछ भनेर यो चाहिँ रेड बुल भइहाल्यो एउटा होइन। यो चाहिँ स्ट्रबेरीको जुस हो है। यो चाहिँ एप्पलको जुस, यो चाहिँ कागती पानी है त, निम्बु पानी रहेको छ, लिमन्जा। यो चाहिँ फ्रुटी रहेको छ र यो 7 फ्रुट्स 7वटा आइटमको रे है। यो चाहिँ फेन्टा, यो चाहिँ स्प्राइट क्लियर छ, यहाँ त खट्टै परेछ त। अब चटपट पानीपुरीहरू त भइहाल्यो होइन। यिनीहरू आइटमहरू छ, करेन्ट चाउचाउ छ। त्यही हो। यता लोकल काँक्रा पनि छ गाइस है, यता कुरकुरे। ल ल है त साथी हो, यहाँ चाहिँ गिलो चटपट लागि फुड कलर बनाउँदैछु, मैले पकाउँदैछु। हुन्छ अब है, एकछिनमा पाक्छ यो, पाकेपछि हुन्छ। अनि यता चाहिँ चना पनि बतराइसकेको छु। यहाँ आलु छ, अब आलुलाई पनि उ गर्ने हो अब च्याप्प लाएर। प्याजहरू पनि मैले काटिसकेको छु, प्याज पनि काटिसकेको छु। खुर्सानी गाई चाहिँ यस्तो ठुल्ठुलो खुर्सानी छ यो, मिठो खालको बिग बिग होला, यस्तो यस्तो छ है। त्यहाँ उसको लागि अमिलोको लागि, पानीपुरीको लागि अमिलो हुँदैछ। यिनीहरू चाहिँ छ सबै फ्रिजमा राखेको छ जुसको आइटमहरू। त्यो गाइज यदि कोही नयाँ दर्बाङ्ग बजारतिर आउँदै हुनुहुन्छ भने लोकेसन चाहिँ ठ्याक्कै यहाँनिर रहेको छ, हुलाक चोक है, हुलाक चोक हो। आइटमहरू छ। अनि यो चाहिँ लोकल घरमै हो, टन्नै छ काँक्रा यसपालि, किन्नु पर्दैन, जे होस् त्यही हो। नकिन्ने भनेको यही र प्याज मात्र हो यार, अरू सब किन्नुपर्छ। त्यही गाइज अब म चाहिँ खाना खाने बेला भइसक्यो, कति 10 भइसक्यो, अब खाना खाने होला। अन्त मासु नि सकिएछ, भैँसीको मासु यहाँ पाउँछ, मासु नि सकिएछ आज, आज भन्दा नि हिजो अस्ति नि सकिएको। त्यो गाइज दरबाङमा केही काम विशेषले झर्नु भएको छ भने चटपट पानीपुरी टेस्ट गर्न आउन सक्नुहुनेछ है। त्यो गाइज अरू केही छैन भन्नु, हस् त। गर न तिम्रो कला देखाउ ल, कुकुर कराउ त। फेरि कराउ त, कराउ ल, फेरि फेरि कराउनु। खतरा क्या नि त। तिम्रो नाम के रे? सुशान। सुशान हो नि? ल ठिक छ। अरू के आउँछ? क्याटको आउँछ? बिरालोको? सुशान अरू के आउँछ भन न। त्यही डगको मात्र तिमीलाई आउने? डगको मात्र के आउँछ अरू?
अर्कोहरू आन्न।
आउनु न ल त्यहाँदेखि ल बाई बाई भन त, बाई बाई।
बाई टाटा।
हाल्दै गर न, हाल्दै ल।
हाय।
सिङ्गल सिङ्गल क्यारम बोर्ड टुर्नामेन्ट हुँदैछ यहाँनिर। विकास भर्सेस लकी। है चटपट है दामीले के चौथो गराएको है।
गाउँ गएको थिएँ सँगै पऱ्यो। ओए हाँसोस् महासाले फुले यो हाइलो तानेको काँचो गराक। ल होमवर्क हो। सुशान्त सुतेछ नि त। तल पह पह। यो चाहिँ आलम हेयर कटिङ दोस्तको घरमा है, यहाँनिर दुईवटा 2 करोडको माल, 200को पानीपुरी। ल कहिले आउँछौ रे? के हो अरे तिम्रो नाम भन त ल, तिम्रो नाम के हो? छेउमा त ल। भन न कान्छी, तिम्रो नि तिम्रो
स्वस्तिका। मेरो आशा यस्तो ज्योति।
ज्योति कहाँ घर कहाँ रे?
यिनीहरू दुईजनाको चाहिँ
पानीपुरी चटपट कस्तो भयो त? मिठो हो?
हजुर।
ल बेलुकी अलि बेलुकी भ्लग हेर है, कुम्पे भ्लग हान अनि युट्युबमा है, युट्युबमा कुम्पे भ्लग KUMPAY।
हुन्छ।
दाइहरू सिङ्गल सिङ्गल हान्दै हुनुहुन्छ क्यारिम बोर्ड।
दामी छ भर्जन। काका गेममा हान्नन्, तिमीले त निकाल्यौ, त्यहाँ त क्लिन भन्ने।
कस्तो भयो? मिठो भयो?
यही बेलामा आएर गोटी घटाउने।
बेलुका भ्लगमा हेर है, हेरे हौ। म चाहिँ घर आइसकेको, आएर पनि अब झोलासोला राखेर नि अब बस्ने, पसिना खलखल भएको थियो, पसिना पुसेँ। त्यो गाइस ल अन्तिमसम्म हेरिदिनु लागि धेरै धेरै धन्यवाद दिँदै फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। त्यसको त्यतिन्जेलको लागि सम्मको लागि बाई बाई, शुभरात्रि।